Hello and namaste everyone. Welcome to Learning English. आजको क्लासमा हामीले सिक्नेछौँ हामी कुराकानी गर्दा प्रयोगमा आउने फ्रेजेसहरू। ओके, त्यस्ता फ्रेजलाई हामीले डेली कन्भर्सेसनमा कसरी प्रयोग गर्न सकिन्छ त इक्जाम्पल पनि सिक्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र नछुट्याउनु भएको छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ here and there, यहाँ त्यहाँ हैन, यताउता भनिन्छ नि, यहाँ त्यहाँ यताउता भनेर बोल्नु पर्यो भने चाहिँ here and there को प्रयोग गर्ने। जस्तो मैले मेरो चाबी यहाँ त्यहाँ खोजेँ अथवा यताउता खोजेँ भन्नु पर्यो। So I looked for my keys here and there. I looked for my keys here and there. Okay, अर्को छ अगेन एन्ड अगेन भनेको चाहिँ बारम्बार वा पटक पटक भनिन्छ नि। मैले तिमीलाई बारम्बार भनेको थिएँ हैन, मैले तिमीलाई बारम्बार भन्दा पनि तिमीले बुझेनौ गरेनौ भन्ने यस्तरी कुराकानी गर्दा हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। सो अगेन एन्ड अगेन, जस्तो उसले मलाई बारम्बार सोध्यो, he asked me again and again. He asked me again and again. So बारम्बार पटक पटक हैन भन्नको लागि चाहिँ हामीले अगेन एन्ड अगेनको प्रयोग गर्ने। Round the clock, round the clock भनेको 24 घन्टा हैन, 24 घन्टा भनेर हामी बोल्छौँ नि। सो त्यसको लागि तपाईँले के प्रयोग गर्ने त राउन्ड the clock. जस्तो अस्पताल 24 घन्टा खुला हुन्छ, जस्तो 24 घन्टा चाहिँ यो खुला छ भनेर हामीले कोही देख्ने गर्छौँ हैन। सो 24 घन्टा चाहिँ हामीले सेवा दिन्छौँ भनेर चाहिँ सो 24 घन्टा भनेर बोल्नु पर्यो भने चाहिँ राउन्ड the clock. Okay, जस्तो अस्पतालले 24 घन्टा काम गर्छ, the hospital works round the clock. The hospital works round the clock. Now and then, now and then भनेको बेला बेला, कहिले काहीँ अथवा कहिले कहिले काहीँ भन्नु पर्यो, बेला बेला भन्नु पर्यो भने चाहिँ now and then. म बेला बेला वा कहिले काहीँ साथीहरूलाई भेट्छु, I meet my friends now and then. Sooner or later, sooner or later भनेको चाहिँ ढिलो चाँडो हैन, ढिलो चाँडो भन्नु पर्यो भने चाहिँ सुनर अर लेटर। जस्तो ढिलो चाँडो तिमीले बुझ्नेछौ हैन, कुराकानी गर्दा हामी बोल्ने गर्छौँ। सो ढिलो चाँडो भनेर बोल्नको लागि चाहिँ के प्रयोग गर्ने त सुनर अर लेटर। जस्तो ढिलो चाँडो तिमी सफल हुनेछौ, sooner or later you will succeed. So ढिलो चाँडो म सफल हुनेछु, जस्तो तपाईँले मेहनत गरिरहनु भएको छ हैन, सो टाइम लाग्छ, ढिलो चाँडोको कुरा हो, म सफल हुनेछु भन्न तपाईँले बोल्नु पर्यो भने चाहिँ sooner or later I will succeed. Okay, अर्को छ लिटल बाई लिटल भनेको बिस्तारै बिस्तारै वा थोरै थोरै गर्दै भन्नु पर्यो, लिटल बाई लिटल। उनी बिस्तारै बिस्तारै अङ्ग्रेजी सिक्दैछिन्, she is learning English little by little. अथवा म बिस्तारै बिस्तारै अङ्ग्रेजी सिक्दैछु भनेर बोल्नु पर्यो तपाईँले, मैले बिस्तारै बिस्तारै अङ्ग्रेजी सिक्दैछु, so I am learning English little by little. Okay, तपाईँले आफ्नो लागि म भनेर बोल्नु पर्यो भने चाहिँ I am learning English little by लिटलको प्रयोग गर्ने। ओके, नेक्स्ट छ bit by bit. Bit by bit भनेको अलिअलि गर्दै हैन, अलिअलि गर्दै भन्नु पर्यो भने चाहिँ बिट बाई बिट। जस्तो हामीले घर अलिअलि गर्दै सफा गर्यौँ, we cleaned the house bit by bit. We cleaned the house bit by bit. Day by day भनेको चाहिँ दिन प्रतिदिन वा दिनदिनै हैन, दिन प्रतिदिन भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने त डे बाई डे। जस्तो उसको अङ्ग्रेजी दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ अथवा उसको अङ्ग्रेजी दिनदिनै सुधार हुँदैछ, His English is improving day by day. His English is improving day by day. Step by step भनेको चाहिँ चरण चरणमा हैन, जस्तो एउटा चरण पार गरेपछि अर्को चरणमा, चरण चरणमा, स्टेप बाई स्टेप, एउटा काम गरिसकेपछि चाहिँ अर्को चरणमा हैन भनिन्छ नि। सो स्टेप बाई स्टेप, अङ्ग्रेजी चरण चरणमा सिक।
हैन? एउटा सकाऊ त्यसो अर्को सकाऊ भन्नु मतलब स्टेप स्टेप भन्न खोजेको। So learn English step by step. Learn English step by step. Far and wide. Far and wide भनेको टाढा टाढासम्म। ओके, सो टाढा टाढासम्म भन्नु पर्यो फार एन्ड वाइड। जस्तो समाचार टाढा टाढासम्म फैलियो, news spread far and wide. News spread far and wide. Off and on. Off and on भनेको चाहिँ कहिले कहिले। सो कहिले कहिले भनेर बोल्नु पर्यो भने चाहिँ अफ एन्ड अन। यी दिनहरूमा कहिलेकाहीँ पानी पर्छ वा यी दिनहरूमा कहिले कहिले पानी पर्छ। It rains off and on these days. It rains off and on these days. Next छ time to time. Time to time भनेको चाहिँ समय समयमा, हैन? समय समयमा भन्नु पर्यो। आफ्नो औषधि समय समयमा लिऊ, हैन? सो टाइम टु टाइम, समय समयमा भेट गर्दै गर, समय समयमा खाना खाने गर, हैन? सो समय समयमा भनेर बोल्नु पर्यो भने चाहिँ टाइम टु टाइम। जस्तो आफ्नो इमेल समय समयमा जाँच गर्नुहोस्। Check your emails from time to time. Check your emails from time to time. Now or never भनेको चाहिँ अहिले नभए कहिले होइन, अहिले भएन भने चाहिँ कहिले हुँदैन भन्न खोजेको। सो now and never, जस्तो यो अहिले नभए कहिले होइन अथवा यो अहिले नभए कहिले नहोस् भन्नु पर्यो। It's now or never, कि त अहिले हुन्छ कि त कहिले होइन, हुँदैन। Okay, now or never. All in all. All in all भनेको समग्रमा। ओके, एकमुष्टमा भनिन्छ नि, समग्रमा। अल इन अल, समग्रमा यो राम्रो दिन थियो। All in all it was a good day. All in all it was a good day. तपाईँको दिन राम्रो बित्यो भन्न खोजेको चाहिँ समग्रमा चाहिँ ठिक थियो, त्यति नराम्रो पनि नै, समग्रमा भन्नुपर्दा चाहिँ राम्रो थियो भनिन्छ। त्यसको लागि तपाईँले के प्रयोग गर्न सक्नुहुन्छ त? All in all. Okay, so all in all it was a good day. By and large. By and large भनेको सामान्यत, सामान्यतया, सामान्यत। बाई एन्ड लार्ज, सामान्यतया मानिसहरू इमान्दार छन्। By and large people are honest. By and large people are honest. Pass away. Pass away भनेको बित्नु, हैन? कसैको निधन भयो, तपाईँले चाहिँ एकदमै पोलाइटली नम्र रूपमा चाहिँ भन्दाखेरि चाहिँ हामीले पास अवेको कुरा गर्न सक्छौँ, बोल्न सक्छौँ, हैन? बित्नु, उहाँको निधन भयो, हैन भनेर चाहिँ तपाईँले बोल्नु, कोही बितेको छ, निधन भएको छ भने चाहिँ पास अवे। जस्तो उनका हजुरबुवा बित्नुभयो, his grandfather passed away. His grandfather passed away. At times. At times भनेको कहिलेकाहीँ, कहिलेकाहीँ जीवन कठिन हुन्छ, एकदमै साँचो कुरा हो, हैन? So at times life is hard. कहिलेकाहीँ जीवन कठिन हुन्छ, सोचे जस्तो हुँदैन, हैन? कठिन हुन्छ भनेर हामीले बोल्छौँ। So at times life is hard. At any time भनेको जुनसुकै बेला भन्न खोजेको कुनै पनि समय, हैन? एट एनी टाइम, समय कुनै लिमिट नभएर चाहिँ कुनै पनि समय, जुनसुकै बेला। तिमी मलाई जुनसुकै बेला फोन गर्न सक्छौ। You can call me at any time. You can call me at any time. At the same time. At the same time भनेको एकै समयमा। उनीहरू एकै समयमा आइपुगे। They arrived at the same time. They arrived at the same time. For the time being भनेको चाहिँ हालको लागि वा तत्कालको लागि, हैन? तत्कालको लागि वा हालको लागि भन्नु पर्यो भने चाहिँ फर the time being, जस्तो हालको लागि हामी यहीँ बस्नेछौँ अथवा हामी तत्कालको लागि यहाँ बस्नेछौँ। We will stay here for the time being. We will stay here for the time being. At last भनेको अन्तत। At last, अन्तत काम सकियो। At last the work is done. At last The work is done. At first. At first भनेको सुरुमा। ओके, सुरुमा भन्नु पर्यो भने एट फर्स्ट। सुरुमा मैले बुझिनँ। तपाईँलाई कसैले केही भनिरहेको छ हैन, केही कुरा गरिरहेको छ भने तपाईँ त्यसमा चाहिँ बुझ्नै भएन, तपाईँलाई कुनै आइडिया नै भएन। तपाईँले सुरुमा मैले बुझिनँ हैन, पछि चाहिँ तपाईँले बुझ्नुभयो, तर तपाईँले सुरुमा के त सुरुमा मैले बुझिनँ भन्नु पर्यो। At first I didn't understand. At first I didn't understand. In fact भनेको वास्तवमा। इनफ्याक्ट जस्तो in fact he is very kind. In fact he is very kind. वास्तवमा ऊ धेरै दयालु छ। अफकोर्स अवश्य, पक्कै पनि। अफकोर्स अवश्य तिमी आउन सक्छौ। Of course you can come. Of course you can come. In particular. In particular भनेको विशेष गरी। मलाई फलफुल मनपर्छ, विशेष गरी आँप हैन। तपाईँलाई फलफुल सबै मनपर्छ, तर एकदमै विशेष गरी तपाईँलाई के मनपर्छ त? आँप मनपर्छ। So I like fruits in particular mangoes. I like fruits in particular mangoes. In detail. In detail भनेको विस्तारमा। योजना विस्तारमा व्याख्या गर्नुहोस्। Explain the plan in detail. Explain the plan in detail. In short. In short भनेको छोटकरीमा। छोटकरीमा यो राम्रो विचार हो। In short, it's a good idea. In short, it's a good idea. For sure. For sure भनेको पक्का। पक्का। म पक्कै आउनेछु। I will come for sure. I will come for sure. In advance. In advance भनेको अग्रिम। आफ्नो टिकट अग्रिम बुक गर्नुहोस्। Book your tickets in advance. Book your tickets in advance. In return. In return भनेको बदलामा, बदला स्वरूप, बदलामा। जस्तो बदलामा उसले मलाई उपहार दियो। जस्तो तपाईँले केही दिनुभयो, त्यसको बदलामा चाहिँ उसले तपाईँलाई के दियो त? उपहार दियो। सो कुनै कुराको सट्टामा, बदलामा भन्नु पर्यो भने चाहिँ he gave me a gift in return. He gave me a gift in return. In trouble. In trouble भनेको समस्यामा। ऊ अहिले समस्यामा छ। He is in trouble now. अथवा म अहिले समस्यामा छु भनेर तपाईँले बोल्नु पर्यो। I am in trouble now. I am in trouble now. Out of control भनेको नियन्त्रण बाहिर। सुन्नुहुन्छ नि हैन, यस्तो आगो चाहिँ नियन्त्रण बाहिर गयो भनेर चाहिँ। सो आउट अफ कन्ट्रोल, स्थिति नियन्त्रण बाहिर छ। The situation is out of control. The situation is out of control. Out of order भनेको बिग्रिएको वा काम नलाग्ने। काम नलाग्ने बिग्रिएकोलाई चाहिँ के भन्ने त? Out of order. Printer बिग्रिएको छ। The printer is out of order. Out of stock भनेको सकिएको, त्यो सामान चाहिँ छैन, सकिएको छ भन्नु पर्यो भने चाहिँ आउट अफ स्टक, स्टकमा छैन, सकिएको। माफ गर्नुहोस्, यो सामान सकिएको छ। Sorry, this item is out of stock. Sorry, this item is out of stock. Out of reach. Out of reach भनेको पहुँच बाहिर। किताब पहुँच बाहिर छ। The book is out of reach. The book is out of reach. Out of danger भनेको खतरा टरेको, मतलब खतरा छैन भन्न खोजेको, खतरा हटेको, खतरा मुक्त छ। हस्पिटलमा चाहिँ एकदम सिरियस केस छ भने चाहिँ त्यो आउट अफ खतराबाट मुक्त भइसकेको छ, अब चाहिँ सन्चो हुन्छ जस्तो छ भने चाहिँ आउट अफ डेन्जर भन्छ नि हैन, कुनै पनि कुरा सो खतराभन्दा बाहिर छ भन्नु पर्यो भने चाहिँ आउट अफ डेन्जर। जस्तो बिरामी खतरा मुक्त छ, बिरामी त खतरा मुक्त छ, खतराबाट हटेको छ, टरेको छ। The patient is out of danger. The patient is out of danger.
आउट अफ माइन्ड भनेको मनबाट हटेको। त्यो समस्या अहिले मनबाट हटेको छ। That problem is out of mind now. That problem is out of mind now. Out of work भनेको काम बाहिर अथवा बेरोजगार पनि भन्न सकिन्छ। काम बाहिर भन्नु पर्यो। आउट अफ वर्क, उसले चाहिँ अहिले काम छैन, काम बाहिर छ वा बेरोजगार छ। आउट अफ वर्क। उनी महिनौदेखि कामबाट बाहिर छन् वा उनी महिनौदेखि काम बेरोजगार छन् भन्नु पर्यो। He has been out of work for months. He has been out of work for months. Out of sight भनेको नजरबाट टाढा। सो तपाईँले देख्ने दृष्टिबाट, नजरबाट चाहिँ अलिक बाहिर, अलिक टाढा भन्नु पर्यो। आउट अफ साइट, तपाईँको वरिपरि चाहिँ छैनन्, टाढा छन् भन्नु पर्यो। आउट अफ साइट। बालबालिका नजरबाट टाढा खेलिरहेका छन्, खेलिरहेका थिए। The children were playing out of sight. The children were playing out of sight. Okay, so आजको लागि यति नै। तपाईँलाई यी फ्रेजेसहरू चाहिँ कस्तो लाग्यो हैन? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला। तपाईँलाई चाहिँ कुन चाहिँ सबैभन्दा राम्रो लाग्यो कमेन्ट पनि गर्नुहोला है त। Thank you so much for watching.